सबैलाई म आज यो हाम्रै हरिवन नगरपालिकाको वार्ड नम्बर 1 मा रहेको यो सुन्दर प्राकृतिक कोठी झर्नामा आएको छु। यो कोठी जस्तो गोलाकार आकारबाट चाहिँ झरेको कारणले गर्दाखेरि यो कोठी झर्ना यसको नाम रहेको रहेछ। सँगसँगै यही झर्नाको पानीलाई मुहानको रूपमा लिएर अनि यही खोलाको रूपमा पछि विकास भएको रहेछ। त्यसैले यसलाई कोठी खोला पनि भन्ने हामीले पनि सानैदेखि सुनेको हो। यस भएको कारणले गर्दाखेरि यो कोठी झर्नाको चाहिँ विशेषता के हो भने यो हरिवन चाहिँ तराईमा मधेसमा भइकन पनि हरिवनमा यस्तो हरियाली, यस्तो डाँडा पाखा होइन, अनि यति राम्रो ठाउँहरू छ, यस्तो झर्नाहरू छ भन्ने धेरैलाई थाहा नहुन सक्छ, थाहा छैन। म पनि यहाँ अहिलेसम्म आएको थिएन होइन, अनि आज आएर यसो घुमेको हेर्दाखेरि त साँच्चै नै हरिवन चाहिँ होइन, हरिवनमा चुरे पहाड पनि छ होइन, यस्तो सुन्दर प्राकृतिक सुन्दरता भएको ठाउँ पनि छ, झर्ना पनि छ। झर्नाको पानी एकदम चिसो छ। गर्मीको बेलामा यहाँ सबै धेरै मान्छेहरू, केटाकेटी, अरू नगरपालिकाको मान्छेहरू पनि आउने, नुहाउने, रमाइलो गर्ने, गफ गर्ने, समय बिताउने एकदम आनन्द आउँदो रहेछ यहाँ आउँदाखेरि। त्यस भएको कारणले गर्दाखेरि यो ठाउँलाई
अनि जस्तो सरले अहिले घुम्नुभयो, हजुरलाई कस्तो चिसो, कस्तो खालको एकदम महसुस हजुरलाई भइरहेछ त्यो ठाउँमा?
यो एकदम प्राकृतिक यो एसीमा बसे जस्तो भयो होइन। यो हामी कृत्रिम एसीमा बस्दै आएको मान्छेलाई यो प्राकृतिक एसी पाउँदा झन् खुसी हुँदो रहेछ। यो ठाउँको चाहिँ राम्रो सम्भावना छ। यसलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न सक्यो भने हरिवनको एउटा ठुलो यो एउटा चाहिँ गहना हुन सक्छ। दोस्रो चाहिँ स्थानीय स्तरमा रहेका उद्यमशीलता, सानो सानो व्यवसायहरू, आर्थिक उपार्जनको माध्यम पनि यो बन्न सक्छ होइन। यहाँ नजिकै होमस्टेहरू चलाउने होइन, पर परबाट आएको अतिथिहरूलाई स्वागत सत्कार गर्ने, त्यो हिसाबले यसको विकास गर्यो भने यसले हरिवनको इज्जत पनि बढाउँछ। अर्को यो आसपासमा रहेको गाउँको मान्छेहरूको पनि आय आम्दानी चाहिँ बढ्छ। यस भएको कारणले गर्दाखेरि यो हिसाबले चाहिँ अबको स्थानीय सरकारदेखि लिएर सम्बन्धित निकायहरूले ध्यान दिनु आवश्यक छ जस्तो लाग्छ मलाई।
हस् हस्।
धन्यवाद।